इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो। ओए, आज र्यालीमा जानु पर्दैन? अरू चुनाव जितेर मोज गर्छ, ऊ चाहिँ हात भाँचेर आउँछ।
अब हातै भाँच्न भनेर त कहाँ गयो र बा? हामी त शान्तिपूर्ण रूपमा र्याली गर्दै थियौँ, अर्को पार्टीका आएर झ्यामका झ्याम लाठी मुग्रा गर्न थालिहाले।
उनीहरूले झ्याम कि झ्याम हिर्काउँदाखेरि तँ गदा त चुप लाएर बसिस्, दुई चार मुक्का हिर्काउन सकिनस्?
कहाँ चुप लाएर बस्नु? अब मैले जति हान्दा पनि छेकेको छेकै गरो।
ठक्क गदा, यत्रो लक्का जवान भएर जति हाने पनि छेके भन्छ। म भएको यसरी
के गरेर लाउनु भयो?
आवेशमा आएर तेरो हात पो बढाएछु। तँ यहाँ घरमा बस्दै गर, म त्यो प्रेमनाथ बुढालाई भेटेर आउँछु है।
बिरामी छोरोको हेरविचार नगरेर किन भेट्न जानु पर्यो प्रेमनाथ बुवालाई?
बुढाको छोरालाई थुनेको थियो, अब छोड्यो कि छोडेन भनेर बुझेर आउँ भनेर जान लाग्यो।
कामै गतिलो नगरेपछि थुनिहाल्छ नि।
ओइ, तैँले चाहिँ कुन चाहिँ गतिलो काम गरेछस् अरूलाई भन्छस्? कमसेकम त्यो श्रीमानले अलिअलि पैसा कमाउने काम त गरेछ नि।
पर्खनुहोस् न, किन आत्तिनु भएको? म कमाइहाल्छु नि।
कमाइस् तैँले, कमाउनुभन्दा गुमाउने काम चाहिँ धेरै गर्छस्। अब यो अभागी छोरो त परो परो, फेरि अर्को कबाडी बुहारी परी।
बा, कसलाई थुक्नु भएको?
मेरो भाग्यलाई।
म पनि थुकिदिउँ?
ए डाका, तैँले कसलाई मलाई थुक्ने?
इन्सपेक्टर साहब, मेरो बुढीलाई थुनेरै राख्ने त।
अब थुनेर राख्नुपर्ने काम गरेपछि नथुनेर के गरौँ त? एक ठाउँको जग्गा देखाएर अर्को ठाउँको जग्गा बिक्री गराउनुहुन्छ?
त्यो जग्गा राम्रो भयो नि हुन्थ्यो नि हजुर। बाँदर गए पनि लडेर मर्छ, त्यस्तो खालको जग्गा रहेछ।
अब त्यो बाँदरलाई किन भिरमा जानु पर्यो? भिरमा गएपछि लडिहाल्छ नि।
ल सुन्नुभयो त हजुर, सुन्नुभयो त यो मान्छेको कुरा? उल्टो गल्ती भयो भनेर चाहिँ माफ माग्ला भनेको त किन बाँदर त्यो भिरमा जानु पर्यो पो भन्छ है?
यस्तो टिमुर्किया कुरा गर्नुभयो भने तपाईँको छोरो छोड्ने होइन, तपाईँलाई पनि थुन्नुपर्ने हुन्छ।
अनि घाँस खाने म बुढोलाई किन थुन्ने कुरा गरे?
कसलाई घाँस खाने भने? कसलाई घाँस खाने भने तिमीले?
सरी सरी भन्दिनँ भने मुखबाट भुत्किहाल्छ।
अब पनि फेरि घाँस खाने भन्यो भने तिमीलाई लगेर भित्र जाग्छु नि म।
भन्दिनँ भन्दिनँ, सत्य धरो धर्म कसम भन्दिनँ घाँस खाने।
अरे यी बुढाको मुखै सिलाउनु पर्छ क्या हो? भन्दिनँ भन्दिनँ भन्छन्, फेरि घाँस खाने भन्छ।
ए छोडिदिनु साहब, उहाँको बानी नै त्यस्तै रहेछ।
घाँसकै कुरा गर्ने कि मेरो कुराको टुङ्गो लाउने हजुर?
लाग्छ लाग्छ, टुङ्गो लाग्छ। ल बुढा, उहाँको जग्गा फिर्ता गर्ने कि यो केसलाई माथि पठाइदिउँ?
अब माथि नपुर्याउँ होला हजुर, म उहाँको जग्गा फिर्ता गरिदिन्छु।
ए त्यसो भए ठिक छ। ए धोके, त्यो जेडीलाई यहाँ बाहिर लिएर त। ओइ, के ल्याएको यो?
साहबले जेरी लिएर आइज भन्नुभएको होइन?
अरे मैले खाने जेरी लिएर भने हो, त्यो जग्गा दलाली जेडीलाई यहाँ लिएर आइज भने।
हस्।
ओ महाशय, उहाँको जग्गा फिर्ता गर्ने कि थानामा बस्ने?
फिर्ता गर्छु साहब।
ल, एक हप्ताभित्रमा उहाँको जग्गा फिर्ता भएन भने फेरि यहीँ ल्याएर कोच्छु नि म। ल अहिले लिएर जानुहोस्।
के जिन्दगी।
ए बुढा, किन थुक्या मलाई?
तपाईँले थुक्या हो र यसको कर्मकाण्डले थुक्या नि, जिन्दगीभर थानामा आएर बित्ने भयो। खुर्का।
ल लिएर जानु।
घाँस खाने
लौ न, यो भुतिया छोरो काले होइन? ओ काले, ए भाले चोर काले,
के भने भर्खर तिमीले के भने?
भुतिया छोरो भने।
लुट्या छोरो? कसलाई लुट्या छोरो भने?
लौ न, लुत्या छोरो भने हो त, मैले त भुतिया छोरो पो भने त।
ल र यिनले बोले, आफूभन्दा ठुलो मान्छेले के भने थियो? भूतनाथ दाई भन्न सकिँदैन। यस्तै थुतुनो भएर त लाउरेल छोड्या हो नि।
त्यो लाउरेले मलाई छोडा हो त, मैले पो लाउरेलाई छोडा हो त।
हो, तिमीले छोड्या हो।
ए काले, यसरी लहर लहर किन हिँडिरह? बाँकी रहेको अर्को हात पनि भात लाने, चुपो लाएर घर नबसेर किन हिँड्या?
कसले भात्ने मेरो हात? कसले भात्ने?
ले कसले हुनु नि, घरधनीले।
घरधनी? को घरधनी?
जसको घर चोर्या थिइस् त्यही घरधनीको कुरा गरे।
महिला भएर मात्रै बाँच्यौ, लोग्ने मान्छे भए भए तिम्रो दाँत साँत झारिदिन्थेँ म। मैले घर छोडेर हात भाँचे हौ त?
लौ न, मैले त घर चोरेर भाग्दाखेरि लडेर हातमा च्या भनी सुनेको थिएँ त।
गएको उपनिर्वाचनमा झडप भएर यस्तो भएको आयो, चाहिँदो नचाहिँदो बोल्या छ।
ए काले, मेरो पसलमा चटपटे र पानीपुरी खान आउन है, म टक्क बनाउँछु।
ए घाँस खाने, त्यो मान्छेको छिटोभन्दा छिटो कि पैसा फिर्ता गरिदिनु पर्यो कि जग्गा नै फिर्ता गरिदिनु पर्यो। त्यहाँ
मैले मात्र जग्गा काम गरे होला पैसा फिर्ता गर्नलाई, अरू पैसा खाएर कहाँ भागिसक्यो? अब मैले कसरी पैसा फिर्ता गर्नु?
अरू मान्छे कहाँ भागिसक्यो, जसरी भए पनि फिर्ता गरिदिनु पर्यो। तपाईँ बाउ छोरालाई म थुन्छ पनि इन्सपेक्टरले।
यसलाई छोडिसक्यो?
हँसाउँछन् बुढाले पनि, यति छिटै छोडेछ अरे। यस्तो सानो झिनो मसिनो कुरामा तपाईँको छोरालाई समात्यो भनेर त्यो इन्सपेक्टर कालु पाण्डेले मेरो खुट्टा समाउँदै माफी माग्दै थियो।
ए, मैले तिम्रो खुट्टा समातेर माफी मागे होइन त बुढा?
हामीले माफी मागेको भन्ने कुरा बुवाले उल्टो भन्नुपर्छ होइन बुवा?
ल ल, बढी जान्ने हुने होइन। एक हप्ताभित्रमा जग्गा फिर्ता भएन भने हालत के हुन्छ थाहा छ होइन?
थाहा छ हजुर, थाहा छ।
ल
थाहा भयो नि इन्सपेक्टर डराएर छाडेको रहेछ भनेर। घाँस खाने बुढा।
अनि जसरी छोडे पनि यी घाँस खाने बुढालाई के मतलब? ल अब त घर जाँदै गर, म पेन्सन झिकेर आउँछु नि त एकचोटि है। ए तोपबहादुरजी, होइन कता जान लाग्नुभयो?
जता गए पनि तिमी बुढालाई के मतलब?
ल्या कता जान लाग्नुभयो भन्दा त्यत्तिकै रिसाउँछ नि त बुढा।
अनि के नरिसाएर तिमीलाई स्याबासी दिउँ त म? माधुरीसँग छुट्याएको तिमीले नै होइन मलाई।
मैले त्यति नाटक नगरे भए तिमी बुढा घरको न घाटको हुन्थ्यो। अब बिग्रिन लागेको घरलाई सपार्दैछु, झन् मैले उल्टो खाउला चाहिँ गर्छ। अनि धनमाया कहाँ छिन् नि? तिनलाई सन्चै छ।
अर्काको श्रीमती सन्चो होस् कि बिसन्चो होस्, तिमी बुढालाई किन चासो नि?
अब आफ्नो श्रीमती छैन अनि अर्काको श्रीमती भए पनि चासो राख्नु परेन।
होइन के भन्छ नि बुढा?
नरिसाउनु न, ठट्टा पो गरे त।
लु लु लु, कहाँ जान लागेको हो? गए हुन्छ।
कहाँ जानु नि, पेन्सन झिक्न जान लागेको। के गर्नु, 25-30 हजार पेन्सन आउँछ, खाने मान्छे छैन।
खाने मान्छे नभएदेखि चाहिँ गरिबलाई दान दिए भइहाल्यो नि, कसलाई सुनाइरहेको?
कहाँ दान गर्नु, बरु गरिब केटी भए पनि ल्याउनु पर्ला।
आछे घरले झाझा वनले आइज आइज भन्ने बेलामा अझ एउटा केटी बिहे गर्नुपर्छ त भन्छन् त यो बुढाले। होइन, यस्तो बुढासँग को केटीले बिहे गर्छ र?
केटी नआए अर्काको श्रीमती भए पनि उडाइदिन्छु म त।
यो पेन्सन सेन्सन केही निकाल्न जान लागेको होइन यो प्रेमनाथ बुढो, पक्कै पनि धनमायालाई भेट्न जान लागेको हो। त्यहाँ धनमायासँग भेटेको थाहा पायो भने मात्रै मैले तिम्रो शरीरबाट 4 मना रगत निकाल्छ पख न। ए पेन्सनै झिक्न भुन्टेको रहेछ नि।
उल्टो
सुल्टो।
घरमा त कोही पनि देख्दैन त। नेताजी, अ नेताजी।
ओइ काले, होइन यो चोरले
नेताजीलाई खोजेको, नेताजी हुनुहुन्न घरमा?
होइन, तँलाई चाहिँ नेताजी किन चाहियो?
यी उपचार खर्च लिन आएको।
उपचार खर्च लिनु आएको रे? होइन, तेरो सन्तान बिरामी हुँदा हामीले चाहिँ किन खर्च दिने?
मेरो परिवार बिरामी भएर खर्च लिन आएको होइन, मेरो हातको उपचार खर्च लिन आएको।
आच्छा, होइन, तेरो हात नेताजीले भाँचिदिनु भएको हो र उपचार खर्च लिनु आउनुलाई?
चुनावमा लगेर घाइते बनाएपछि कसले दिन्छ त?
तँलाई त उहाँले र्यालीमा पो लागेको, झगडा गर्न लागेको हो र? आफै काटा काटा झगडा गरेर हात भाँचेर आउँछ।
मेरो रहरले भाँचेर आएको हो र? आइलाग्ने माथि जाइलाग्नु पर्छ है केटा हो भनेर उहाँले उचाल्या त हो नि। चुनाव जितेर मोज मस्ती गर्ने चाहिँ नेताहरू, अनि हामी कार्यकर्ताहरू चाहिँ जीवनभर अपाङ्ग भएर बस्ने।
तँ मात्रै हो र? अरू पनि नेताको पासी लागेर धेरैजना अपाङ्ग भएर बाँचिरहेछन्। तेरो त हात मात्रै भाँचेको त रहेछ नि।
त्यसो भए उपचार खर्च नदिने?
उहाँको चुनावमा गएको हो त तँ?
उहाँले उचालेर लग्या त हो नि।
नेताले उचालिएपछि उचालिने, तिमीहरू कार्यकर्ता नै भेडा हो। अहिले उहाँ घरमा हुनुहुन्न, उहाँ आउनु भएपछि कुरा गर्न आइज। लु जा अहिले।
ल यति लेखेर राखेपछि त उधारो लिन पक्कै नआउला नि।
आहा माधुरी, पसल राखेको, चटपटे पसल राखेको
होइन, लुगा गहना पसल राखेको
आची। यत्रो दिन पछाडि भेट्दाखेरि नरम बोल्ला भनेको त त्यसै बम जस्तो पड्किन्छ त। आलक बसेर के भयो त? हाम्रो माया त छँदैछ नि।
गए तिम्रा माया भाडमा। अहिले फुपूले देख्नुभयो भने मलाई मार्नुहुन्छ। तिमी यहाँ किचिच गर्न किन आइरा? गए हुन्छ।
किचकिच गर्न आएको हो त, पानीपुरी खान आएको नि।
छैन पानीपुरी,
अनि यो के को डल्लो हो त चाहिँ पानीपुरी नभएदेखि?
फर्सीको डल्लो
हे कति ठट्टा गरिरहेको, खुर्को एक प्लेट हाल, प्लेटको कसरी हो?
200 रुपियाँ
आचे माधुरी के कुरा गर्छ तिमी? पानीपुरीको प्लेटको 200 रुपियाँ पर्छ?
मेरो पसलमा पर्छ।
खुर्को लाएर चाहिँ 2 प्लेट बनाउँ त अलि मिठो।
पहिला पैसा दिने अनि मात्रै।
पैसा दिँदैन त मैले। लु 100 रुपियाँ फिर्ता ल्याऊ।
अब पछि दिउँला नि 100 रुपियाँ त।
ल मिठोसँग बनाऊ, तर चाहिँ खुर्सानी अलिक कम राख नि।
यस्तो मिठो बनाउँछु कि तिमीले जिन्दगीभर बिर्सन सक्दैनौ। त्यो ल्याउ त यता, पानी हाल्नु पर्यो क्या।
ल छिटो बनाऊ छिटो।
तिमीले अस्ति नै पैसा नभएको चेक दिँदाखेरि म नि यसै गरी उफ्री पाख्री गरेको थिएँ। लौ न, लाउरे त मर्छ क्या, भाग्नै पर्छ। भाग माधुरी भाग।
होइन के गरे यिनीको आँखा छैन?
मेरी आमै नि त पाडा कान्छी पनि लड्या, म त म मात्र लड्या होला भन्ठान त बाबै, जोडी नै पो लडेछ त।
होइन आँखै नहेरी साह्रै दौडे चाहिँ कता दौडिरा? झन् पहिलाको पैसा पनि तिरम, पानीपुरी पनि खाम भनेर तिम्रै पसलतिर जान लागेको थिएँ।
अब पानीपुरीको पैसा दिनुभयो त यहीँ दिए पनि भइहाल्छ नि। कान्छी
होइन कसलाई तिमीले कान्छी भनेको?
किन रिसाएको? कान्छी पो भने त, पाडा कान्छी त भने छैन नि बाबै। अब पानीपुरीको पैसै दिनुभयो त यहीँ दियो भने भइहाल्यो नि।
पहिला पानीपुरी खाम न अनि तिमीलाई।
अब पानीपुरी सकेर त लिन जान्ला।
ल ल छिटै लिएर आऊ, म पनि एकपटक प्रेमनाथ दाईलाई भेटेर आउँछु।
प्रेमनाथलाई चाहिँ किन भेट्नु पर्यो भने?
कोठा दिन्छन् कि भनेर कुरा गर्न जान लाग्या, तिमी कहाँ खाली छ भने तिमीले दिए पनि हुन्छ।
मेरी आमै नि त, तिमी एक्लै बस्न जान्ला?
कहाँ एक्लै बस्नु, पाँडु पनि आइहाल्छन् नि।
तिम्रो पाडु पनि आउनु भयो त कोठा नदिने।
किन नदिने भने पैसा दिइहाल्छु नि।
अब पैसा दिएर मात्र के गर्नु, पाँडुको बानी नै ठिक छैन। आफ्नो फेरि घरमा त्यति राम्री कलकलाउँदी फुपू छिन्।
यस्तै कुराले त तिमीलाई लाउरेल छोड्या नि।
कुन दिन पाँडुले तिमीलाई पनि छोड्छ अनि थाहा हुन्छ। ल ल छक्क नपर जाऊ।
यो माधुरीलाई मैले ठिक नपारी कहाँ छोड्छ र? भोलि पसल खोल्न त आउला नि यो, यसको जिउबाट म 4 महिना रगत ननिकाली छोड्छ र?
होइन, कसको जिउबाट 4 महिना रगत निकाल्ने भन्नुभएको?
त्यही माधुरीको जिउबाट 4 महिना रगत निकाल्छु भनेको नि।
अनि माधुरीले त्यस्तो के गरेर 4 महिना रगत निकाल्नु पर्यो त्यसको?
आलु गेडागुडी हालेर खानिदिनु पर्ने चाहिँ पानीपुरीमा खुर्सानीको धुलो मात्रै हालेर खानिदिएछ नि, मलाई धन्य मारेको नि।
अलिकति पिरो पचाउनु नसक्नेले त्यो चौतारीको दृश्य देख्यो भने के होला?
चौतारोमा के भएको छ र?
केही भएको चाहिँ छैन, तर हुनेवाला चाहिँ छ।
होइन, चौतारोमा खतराकै नाचगान हुँदैछ कि क्या हो?
त्यस्तो नाचगान तपाईँले लन्डनमा पनि देख्नु भएको छैन होला।
भनेपछि छाडा खालको नाचगान त होला नि। अब नेपालीहरू पनि बिग्रिसक्यो अहिले त। पहिला पहिला गुन्यु चोली घाँगाहरू लाएर छ्याम छ्याम नाच्थ्यो, हेर्दाखेरि पनि कति आनन्द लाग्थ्यो। अब अहिले त सँगै परिवार बसेर हेर्न पनि लाज मर्नु नाच नाच्छ। अब त्यस्तो नाच त नहेरौँला है भूतनाथजी।
तपाईँले सोचे जस्तो छैन। तपाईँ एकचोटि गएर चौतारामा गएर हेरेर त आउनुहोस्।
अब राम्रो छ भने त हेर्नै पर्यो नि।
जानुस् जानुस्, त्यो माधुरीले बनाएको पिरो पानीपुरी छ नि, त्यसले छ्याङ्ग छोड्छ। जानुस्।
ल गयो म।
उल्टो
सुल्टो।
तपाईँको श्रीमती बितेको चाहिँ धेरै नै भयो प्रेमनाथ दाइ?
भयो नि, एकै रातको जोरीले लग्यो, एक्लै छोडेर गइन्।
अब तपाईँ एक्लै कहाँ छ त, म छैन।
ए भूतनाथले भनेको नाचगान त यस्तो पो रहेछ। आज म तिमी दुईजनाको रगत चाहिँ ननिकाली कहाँ छोड्छु र चार चार महिना जति। त्यो घाँस खाने बुढा कहाँ गयो? आज त्यसलाई म नुमारी छाड्दिनँ।
अच्छा होइन, यो लाउरे बाउलाई कि के हो? को बुढालाई चाहिँ नामारी छोड्दिनँ भनेको?
अरू को हुन्छ, त्यही घाँस खाने बुढो।
अघिसम्म त बौलाउन आँटेछ भन्ठानेको थियो, अहिले त पुरै बौलाएछ नि। होइन, को घाँस खाने बुढा आयो? होइन, कहाँ रहेछ? खै कहाँ कहाँ?
तिमी र त्यो प्रेमनाथ बुढो मास्किँदै कुरा गरेको मैले ऊ त्यहाँ परबाट देखेको।
अच्छा, एक्लै बस्दाखेरि पनि जतिखेर पनि त्यही प्रेमनाथ दाईसँग बसेको मात्रै देख्छ। होइन, के भएको यो लाउरेलाई? परबाट हेरेको भएर त्यस्तो देखेको होला। लु फेरि जाउ त, फेरि गएर परबाट हेर त, अहिले पनि यहाँ दुईजनै देख्छ।
के रे, त्यहाँ गएपछि त्यस्तो देखिन्छ रे? लु पख, तँ यहीँ बस, म त्यहाँ गएर एकपटक हेरेर आउँछ, तँ यहीँ बस। आछे, होइन धनमायाले भनेको त साँच्चै त रहेछ त, यहाँबाट त दुईजना त देखिन्छ त।
ओइ के भयो, हात हेर्दै हाँस्या छ नि, खुस्किने लाग्यो कि के?
अब साहब खुसिने टाइम त आयो जस्तो छ।
अनि के भन्छ यो खुस्किने टाइम आयो रे?
त्यो ज्योतिषले आयो लामो छ भन्थ्यो, त्यो ज्योतिष पनि खत्तमै रहेछ नि।
ज्योतिषले भने कहाँ मिल्छ, मलाई पनि छिट्टै डिएसपी हुन्छस् भनेको थियो, खोइ यी जस्ता तस्तै छु।
साहबले कस्तो खालको ज्योतिषलाई देखाउनु भयो, मैले त राम्रै खालको ज्योतिषलाई देखाएको थिएँ।
ए राम्रो खालको ज्योतिषको हालत पनि देखिसक्यो, एक महिनाभित्रमा ठुलो भूकम्प जान्छ भनेर गीता छोएर कसम हालेको थियो, खोइ गयो त।
राम राम राम, आफ्नै श्रीमती छोएर कसम हाल्नुहुन्छ?
ओइ गीता ज्योतिषको श्रीमती होइन, धार्मिक किताबको नाम हो।
ए मैले त ज्योतिषको श्रीमती गीता भन्ठाने साहब।
तर मेरो आयु लामो छ भने ज्योतिषलाई त नकुटी भएको छैन साहब।
होइन, छिट्टै मर्छ जस्तो लाग्यो कि क्या हो? कुरा त टिमुर्क्या टिमुर्क्या गरेको छ त।
मेरो मात्र होइन साहब, तपाईँको पनि आयु छोटो छ जस्तो छ। बरु छिट्टै यहाँबाट सर र अन्त मिलाएर गयो भने आयु लामो हुन्छ कि?
कसरी हाम्रो आयु छोटो छ?
साहब भित्र थुनाको आवाज सुन्नुहोस् त।
जिल्ले को भी आग लगा दूंगा, इन दोनों को जला के राख कर दूंगा। जैसा नाम वैसा काम, नाम है आलम, चिमनी भट्टा में डालम।
साहब एउटा थुनाको आवाज सुन्नुभयो, अनि यसरी भनेपछि हाम्रो आयु घट्दैन त?
ओहो भूतनाथ दाई, कता पुगेर आउनुभयो? साँच्चै नै भूतनाथ दाई, एउटा कुरा सुनेको थिएँ, साँच्ची नै हो?
तपाईँले सुन्नु भएको रहेछ, मैले त दुईटा आँखाले देखेर आएको। अस्ति बाँसको झ्याङमा शीतल ताप्न भनेर आएका थिए, अहिले चौतारामा बसेर दुईजना गुटुर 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 गरिरहेछन्। बाउ छोराकै बानी ठिक छैन। तर यतिखेरसम्म
होइन, तपाईँले कसको कुरा गर्नुभएको? मैले त तपाईँको कुरा बुझिनँ नि।
प्रेमनाथ बुढाको कुरा गरे होइन?
कहाँ मैले प्रेमनाथ दाईको कुरा गर्नु? मैले त तपाईँको छोरा कालेको हात भाँच्या छ भन्ने सुनेको थिएँ, त्यही कुरा गरे।
ए यो पो हो कुरो। मैले त त्यो घाँस खाने बुढाको कुरा होला भनेर सबै वार्र भन्ने।
ए भूतनाथ दाई, प्रेमनाथ दाईको कुरा चाहिँ के हो नि?
हिजो आज धनमाया र प्रेमनाथ बुढा एमाले र माओवादी एकीकरण भए जस्तो भएको छन् क्या।
आमै हो र भन्या?
तर त्यो एकीकरण लामो समयसम्म टिक्ला जस्तो छैन।
यो कुरा लाउरेले थाहा पायो भने त दुवैलाई मार्छन्। लाउरेको रिस त कडा पो छ त।
मार्छन् होइन, मारिसक्यो होला, लाउरे हेर्न गएको छ।
हो र?
अब भोलि बिहान पत्रिकामा प्रेमनाथको मृत्युको खबर पढ्न पाउने भयो।
ए एउटा कोठा भाडामा लिनु पर्यो भनेर सोध्न जान लागेको कुरा यस्तो पो रहेछ। लाउरे त यतै आउँदैछ नि त भूतनाथ दाई।
नाचगान हेरेर आउनुभयो त लाउरे दाई?
तुलाई अपराधी बुढा, मेरो त्यस्तो सोझो श्रीमती धनमायालाई प्रेमनाथसँग लगेको छ भनेर चाहिँ आरोप लगाउने।
लौ न, त्यो त भूतनाथ दाईको छोरा जस्तो छ त।
मेरो त्यस्तो सोझो श्रीमतीलाई नचाहिने आरोप लगाउने।
अब चौतारामा बसेर गफ गरेर देखाएको हो नि मैले।
कहाँ छ, कहाँ छ त्यो प्रेमनाथ बुढा कहाँ छ? लु हेर्नु, हिँड त, हिँड, लु हिँड, लु हिँड, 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 किन छोड्ने?
हे भगवान्, छोड्नु परे।
लु हिँड, लु हिँड। त्यो चौतारोमा प्रेमनाथ कहाँनिर छ? लु मलाई देखाउ त।
ए लाउरे, आँखामा फुलो परेको क्या हो? ऊ त्यो चौतारामा देखेनौ दुईजना बसेर गफ गरेको?
आजै बढ्ता थुत्रो चलाउँछौ बुढा। टाढाबाट हेर्दाखेरि दुईजनाले गफ गरेको देखिन्छ, नजिकबाट हेर्दाखेरि एकजना मात्रै देखिन्छ। मलाई धनमायाले भनेको। त्यहाँ हेर त, धनमाया एक्लै छिन् त्यहाँ।
हे भगवान, हो भने हो, त्यहाँ धनमाया एक्लै छिन् भने।
एक्लै त छिन् त, अनि त्यस्तो आरोप लाउन मिल्छ?
हेत्तेरिका, मैले कहाँ आरोप लगाएको भने? कि तपाईँ बौलाउनुहुन्छ हेर्नुहोस् एक महिनाभित्रमा, कि म बौलाउँछु?
एक महिना किन कुर्नु पर्यो? तिमी त अहिले बौलाइसक्यौ।
हो भने
उपचार खर्च नलिई त कहाँ छोड्छु र म? मलाई थाहा छ नि। जेडी त यतै आउँदैछ त, बाले त थुना पऱ्यो भन्थे त। ओहो जेडी, हेलो, कहिले छुट्यौ? चिसो घरमा बसेर आयो होइन त?
खोरमा बस्ने भनेकै सिंह, बुझिस् तैँले?
सिंह त जङ्गलमा बस्छ, खोरमा बस्ने त कि बाख्रा हो कि कुकुर हो?
तँलाई म खोरमा पऱ्यो भने कसले भन्यो हो?
ल ल चुप लाग जेडी, मलाई थाहा छैन भन्छ नि। सोच तरिकाले काम गर्न सकिँदैन, खालि गलत तरिकाले गर्नुपर्छ।
ल ल, मैले कसरी काम गर्नुपर्छ तँले सिकाइराख्नु पर्दैन।
नराम्रो काम नगर भन्दा त्यत्तिकै रिसाउँछ जेडी। अनि पावर सावर लाएर छुट्या त होला नि।
मलाई थुन्ने आग लगा दूंगा, थानाको उडा दूंगा, बात करता है।
जो चोर उसैको ठुलो सर भने यही होला। अब आग लगा दूंगा, थानाको उडा दूंगा, गल्ती गर्छ आफै।
लौ न, पाडा कान्छी त यतै पो आउँदैछ त बाबै। यिनले पनि मेरो उधारो खाएर मेरो पसलै सिधाइदिनु भयो।
ओहो माधुरी, पानीपुरी ल्यायौ?
ल्याउनु त ल्याएँ, तर खानु होला जस्तो छैन।
किन, के भयो र?
पानीपुरीको झोलमा मुसो डुबेर मरेछ भने।
म पानीपुरी खान आएको होइन, तिमीले एउटा कुरा थाहा पायौ भने क्या?
के कुरा?
लाउरे।
लौ न,
दाइ, त्यस्तो कुरा सुन्दा मलाई पनि नराम्रो लागेको छ।
प्रेम मर्यो भनेर रोको हो त?
अनि किन रोको त?
पानीपुरी उधारो खाएका थिए, मेरो पैसा कसले तिर्छ भनेर रोको।
ए धनु, तिमीलाई पानीपुरी मिठो लाग्छ होइन?
पानीपुरी मिठो त लाग्छ नि, तर त्यो मङदुरी हो कि पाङदुरीको अनुहारै हेर्नु मन लाग्दैन है।
अब त्यसको अनुहार हेरेर किन खानु पर्यो त? अनुहार नहेरिकन खाऊ नि त। लाऊ खाऊ।
लु त लु, त्यसो भए।
ल्या, मरेको मान्छे फर्के जस्तो गरी छक्क परेर हेरे त दुवैजनाले।
तपाईँ प्रेमनाथ दाइ त हो नि?
अच्छा, प्रेमनाथ दाइ नभए को त?
त्यही त, अब यो उमेरमा मान्छे नचिन्ने भइसकेछन्। ल ल, यो कुरा छोडिदिउँ, दुई चार प्लेट यो पानीपुरी बनाउँ त।
ल ल, म बनाइहाल्छु नि।
ल, के कुरा गरे तिमीले? अहिले भर्खर पानीपुरीको झोलमा मुसो डुबेर मर्यो भनेको होइन? त्यस्तो पानीपुरी पनि बेच्छन्?
यस्ताको पानीपुरी केलाई खानु पर्यो, बरु जाउँ।
ल ल।
लाउ न, आफ्नो खुट्टामा आफैले पङ्चर हान्ने काम गरे कि क्या हो बाबाई?
उल्टो सुल्टो उल्टो सुल्टो भयो
मेरो हात नेताजीले लिन आएको।
होइन, तेरो हात नेताजीले भाँचिदिनु भएको हो र?
गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, शिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्दुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुहोस् उल्टो सुल्टो।
चिम्नी भट्टामा हालेको मान्छे मर्छ, त्यस्तै गरेर काम गर्छ। तर कबाडी के भने? उल्टो
सुल्टो।